यहाँ चाहिँ हामीले बनाइरहेको बाढी पीडितहरूलाई राखिरहेको सिरक डसनाहरू चाहिँ पुलिसहरूले महानगरपालिकाले आएर भत्काइरहेको छ। त्यही भएको अनि हाम्रो साथीहरू, हाम्रो टिमको सम्पूर्ण साथीहरूलाई चाहिँ पुलिसले भ्यानमा हालेर उता लिएर गएको छ। यहाँ हुनुहुन्छ, महिलामाथि हातपात भएको छ।
यिनीहरूले हामीलाई यस्तो बेइज्जत गरे होइन, नेसनल टिभीमा हामीलाई हाम्रो केही पनि सुनेन यहाँ, किनभने नेसनल टिभी भनेको सरकारको अहिले हामी बुझ्दछौँ होइन। नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो, किनभने हामी यो समाजको हामीलाई मान्छे भएकोले हामी पनि लिएको जस्तो नाटक गरियो, तर त्यहाँ एडिट गरेर उसको मात्रै भाषा। ए बाबा, हामीले कसरी यो खाने संस्थाले चलाएको भने व्यक्तिले चलाएको भने उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छ, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नु, थोरै जग्गा भए दिन्थ्यो, तर यो एक आनाको बढेर उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिनु खोज्नु भएको रहेछ नि यो जग्गा त हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिबलाई भएको करोडमा बोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई दिन्न, उहाँहरूलाई दिन्थ्यो, तर यहाँबाट यति 7 रोपनी छ, करोड पर्छ, उहाँले हो त राज्य सम्पत्तिमा लालच गरेको, हामीले होइन नि त, बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्ताइन्छ? मानसिक टर्चर दिने, फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, भएन भने अनामनगरको हामीसँग काम गरेको युवालाई उचालेर 3 दिनमा खाली गर्न ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिन्छ। त्यो युवाहरू हाम्रो भाइ बहिनी होइनन्, दुनियाँ ठुलो त ठुलो पैसा दिने दुनियाँ गर्ने हाम्रो विरुद्ध बोल्नलाई त्यो हाम्रो भाइहरू हो नि। जे पाए त्यही गर्न पाइन्छ यहाँ। होइन भाइहरूलाई उचाल्ने, हाम्रो भाइहरूलाई किन उचाल्यो? पहिले त्यही भाइहरूलाई देख्नु फुटबल ग्राउन्ड भत्काइयो, अहिले हामीसँग लड्न त्यो भाइहरूलाई युज गर्न छैन। यो टिपिकल राजनीति हो, म अहिले यहाँ तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक बस्न राखेको होइन, आएर राजनीति पक्षले उसको घर कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गएर लान सक्नुहुन्छ, हामीले हाम्रो भनेका छैनौँ नि त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन, त्यो भनेको 55देखि 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी लास पठाएर पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा। त्यसो भएर हामीले उसको राज्यलाई रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले छैन। यसरी समाजसेवा गरेर के भन्ने, यिनीहरू माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज हो, उनीहरूले पर घरबाट 10 लाख हालिदिनु सक्छ, यो पैसा हो यहाँबाट होइन। हामी त मागेर भने 20 परिवार हजार परिवारको ज्यान बचाएर, तर यिनीहरूले अहिले पनि एउटा गरिबलाई 5 लाख दिएर किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन् छैन नि। हामीले गरेको काममा किन सौदेबाज? अर्को कुरा मानवता मान्छेमा छैन। नगरपालिकाले पटक पटक हमला गर्न खोजेको के, एकचोटि होइन दुईचोटि होइन, के हो यो? म के भन्छु, उता पनि भत्काइयो। हरेक मान्छेलाई थाहा छ कि हाम्रो उहाँहरू उनीहरूलाई प्रति आस्था छ र त यहाँ आउँछ। हाम्रो जुन हाम्रो टिम नेपालका साथीहरूलाई लगिएको छ नि, त्यो साथीहरूलाई यस्तो चाँडो रिहाई गऱ्यो भने हामी त्यहीँ गएर नगरपालिकामा जाने बरु मर्ने कि नगरपालिकामा जाने सबै लगेर हामी त्यहाँ जाने दुईवटा तरिका हुन्छ, मान्छे बस्छ, हामी बस्छ। हो, अनि उहाँ पनि स्थानीय सोध्नु पर्यो, उहाँ हामीले के काम गरेर भन्नु त?
सपना र कमरेडले दित हातपात गर्नलाई।
हामीले त्यहाँ पनि गएर कागज गरेर हाम्रो टिममा हामीले गएर कागज गरेर हाम्रो नेपाल कानुन गर्नुपर्छ, तर हामीले किनभने राष्ट्रपतिले काम गरेको हुन्छ भनेर माफी मागेको हामी पनि समाजसेवी हो नि, हामीले गएर माफी मागेर हुन्छ भने कागज उहाँले त्यहाँको भोलिपल्ट उहाँको सहमति के भएको थियो, यो कागज उहाँकोले भोलिपल्ट स्ट्याटस लेखेर हाम्रो टिम नेपाल हामीले त्यो पनि यहाँको बासिन्दा हो अनि पटक पटक उहाँसँग अनि पुलिससँग मलाई मैले अनामनगरमा गुलाब बनाएको थिएँ, यो आएर बाटी भयो भन्ने उहाँको व्यक्तिगत।
किनभने उहाँले पनि हाम्रो पक्षमा उहाँले वडाले सिफारिस दियो, त्यसपछि हामीले बनायौँ, हामी यहीँको छ अनि हामीले बनायौँ होइन। अस्थायी हामीले बनाउँदाखेरि मैले बारम्बार भनिरहेको थिएँ, हाम्रो पूर्ण लकडाउन हुँदैछ भन्छ नगरपालिकाको कागज छ होइन, कागज छ, कागज छ भने किन यसो किन अहिले फेरि बारम्बार आएर हामीलाई टर्चर दिन्छ? पेपरमा हामीले प्रतिदिन हामी आफ्नो टिमको यहाँ सिरक दर्शा भित्री भयो भनेर होइन, हामी चाहिँ लकडाउन पूर्ण रूपमा खुलेको बेलामा हामी हटाउँछौँ भनेकै छ। बारम्बार हामीलाई टर्चर किन, पर्सनल कुरालाई लिएर यहाँ हामीलाई किन बेरिन्छ होइन? अनि यसरी हाम्रो टिमका युवाहरूलाई समातेर लगेर गर्न खोजेको पावर के देखाउनु खोजेको हो त्यो पनि मलाई होइन। हाम्रो युवाहरूले हात हालेर भए हजुर लानु, युवाहरूले हजुरलाई हात हालेर भचेर तानेको हो, तर उनीहरू आनन्दले वाक् स्वतन्त्रता संसारमा छ, बोल्न पाइन्छ, त्यस्तो किन गर्ने? यदि यो पनि होइन, यो राणा शासनहरू होइन, राष्ट्रतन्त्र यतिसम्म गएको छ, पानी बोतल किन एकचोटि होइन, दुईचोटि होइन, बारम्बार किन यसरी केटीलाई तानेको छ, घुसारेको छ, जाँदा हामीहरूको दादागिरी किन? अक्सिजन नपाएर मान्छे हेलिकप्टर हेलिकप्टर जुन हामीलाई विदेशको 40-45 वर्षको हालमा काम गरेर आफ्नो छोराछोरी काटेर हामीलाई विश्वासले जुन पठाउनु भएको थियो, त्यो विश्वास हामी मर्न दिँदै दिँदैनौँ होइन। बरु मर्नु परे मरिने, हाम्रो चाहे पनि हामी फेरि पनि हाम्रो बारम्बार टर्चर सुकुम्बासी हुन् होइन, कि सुकुम्बासी हुन् कि यहाँ आएर राज गरे उनीहरूलाई रातभरि ड्युटी गर्ने हरेक काठमाडौँमा घर छ। यहाँ हरेक जुन राम्रो निन्द्रा सुत्यो भने राति बेलामा बस्ने पुलिसको घर छ, त्यो पुलिस सुकुम्बासी भयो। राति नाइट ड्युटी गरेर बस्ने नर्सहरू 10 काम गर्ने यो स्थानीय बिरामी त्यो नर्सको घर छ, ऊ सुकुम्बासी बाहिरबाट आएर केपी ओली कहाँको मान्छे काठमाडौँको हो, जन्म उहाँको काठमाडौँमा भएको हो। अनि यहाँ स्थानीयमा आएर हामीभन्दा अगाडि राज गऱ्यो भन्न पाइन्छ? हामी उहाँको व्यक्तिगत जग्गामा गएको भए यो इस्यु उहाँले ठिक उठाउनु भएन। तर हामीले सरकारको हस्पिटल कहाँ मात्रै ठुलो सरकारी जग्गामा होइन, सामाजिक काम कहाँबाट गरिन्छ सरकारी जग्गामा होइन, सरकारी स्कुल कहाँ बनाइन्छ सरकारी जग्गामा होइन। अनि असम्भव यो त असम्भव पैसा छ, पैसा लगानी गर्न सकिन्छ, गरिदिने अनि मानवता हराएको देश भएन, यस्तो पनि गर्न पाइन्छ?
नहाल्यो नहाल्यो है अब है नहाल्यो।
पत्रकार महोदयहरू पनि झर्नुहोस् त अब तपाईँहरू।